यहाँहरू सम्पूर्णलाई नमस्कार। विगत केही महिना अगाडि चाहिँ हामी एउटा सामाजिक अभियानमा चाहिँ जुटिरहेका छौँ। मेरो अत्यन्त मिल्ने साथी हितशङ्कर कुलुङको चाहिँ दुईटै मृगौलाले काम नगरेपछि हाल चाहिँ उहाँ महाराजगञ्ज टिचिङ हस्पिटलमा चाहिँ डायलिसिस गरिराख्नु भएको छ र उहाँको चाहिँ उपचार गर्न धेरै खर्च लाग्ने भएको कारणले गर्दा एकदमै गाह्रो भइरहेको छ। तसर्थ हामीले सामाजिक सञ्जाल मार्फत एउटा हितशङ्कर कुलुङ बचाउ अभियान भनेर चाहिँ मेसेन्जर ग्रुप बनाएको छौँ र त्यो ग्रुपमा चाहिँ हाम्रो हितशङ्कर कुलुङको दिदी, दाई, गणेश सर लगायतका विभिन्न व्यक्तित्वहरू चाहिँ त्यसमा आबद्ध हुनुहुन्छ र त्योबाट चाहिँ हाम्रो सल्लाह भए बमोजिम चाहिँ यहाँहरू सम्पूर्णलाई मैले विभिन्न सामाजिक सञ्जालबाट जोडिने साथीहरूले चाहिँ विभिन्न रकमहरू सहयोग गर्नुभएको छ र उक्त रकम चाहिँ उहाँको खातामा पनि आएको छ भने र मेरो खातामा पनि केही साथीहरूले चाहिँ विशेष गरी टिकटकबाट जोडिनु भएको साथीहरूले पठाउनु भएको छ र यहाँहरूको अनुरोधलाई स्वीकार गर्दै म चाहिँ आज त्यही रकम उहाँलाई हस्तान्तरण गर्न गइरहेको छु। त्योभन्दा अगाडि चाहिँ म कुन साथीले कति रकम दिनुभयो भनेर वाचन गर्न गइरहेको छु। यस हितशङ्कर कुलुङ बचाउ अभियानमा चाहिँ उदयपुर घर हुने रुसा राईले 500, त्यसै गरी काजी विष्ट उदयपुरबाट 510, केशव मगर उदयपुरबाट 700, युवराज थापा दिनेश ऊ चाहिँ मेरो भान्जा पनि हो, उहाँले कोरियामा हुनुहुन्छ अहिले 1500, त्यसै गरी भीमा राईले सुनसरीबाट 500, सगुन रावत रौतहटबाट उहाँ चाहिँ एनजिओमा काम गर्नुहुन्छ, उहाँले 1500, त्यसै गरी सन्तोष पहाडी तनहुँ हाल चाहिँ रौतहटमा हुनुहुन्छ, उहाँ पनि एनजिओमा काम गर्नुहुन्छ, उहाँले 1000, अनिसा कार्की उदयपुरबाट 500, लङ्कराज राई जितन उदयपुर अहिले कोरियामा हुनुहुन्छ, उहाँले 1000, त्यसै गरी मेरो आदरणीय दाई समाजसेवी विपिन राई उहाँ चाहिँ जनजाति महासङ्घ मलेसियाको अध्यक्ष पनि हुनुहुन्छ र पत्रकार महासङ्घ मलेसियाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले रु 5000 गरेर जम्मा 12,710 यो चाहिँ हाम्रो सरको अकाउन्टमा चाहिँ उहाँहरूले पठाइसक्नु भएको छ र अकाउन्टमा आइ पनि सकेको छ। यहाँहरूलाई चाहिँ विशेष धन्यवाद। र त्यसै गरी मेरो टिकटक र फेसबुकबाट जोडिनुभएका साथीहरू क्रमशः मनु बस्नेत उदयपुरबाट 5000, त्यसै गरी हिमा गौतम झापा हाल कुवेतमा हुनुहुन्छ, हिमा गौतम दिदीबाट रु 2500, त्यसै गरी राजकुमार थापा आरके थापा भनेर चाहिँ उहाँको टिकटक आइडी छ, स्याङ्जाबाट हाल कतारमा हुनुहुन्छ, उहाँले 3300, त्यसै गरी गोमा घिमिरे बुटवल रु 2000, त्यसै गरी अनु राउत उदयपुरको हो, उहाँ चाहिँ अहिले चाहिँ युएईमा हुनुहुन्छ, उहाँले रु 7000, त्यसै गरी शर्मिला कार्की झापा अहिले युएईमा हुनुहुन्छ, उहाँले रु 5500, त्यसै गरी विजय झापाबाट मेरो मिल्ने साथी उहाँ पनि, उहाँले रु 2500 अहिले चाहिँ मलेसियामा हुनुहुन्छ। त्यसै गरी अर्पण निरौला झापा हाल चाहिँ दुबईमा हुनुहुन्छ, उहाँले रु 2500, त्यसै गरी एमडी समीर दाई भन्छु म चाहिँ उहाँलाई, उहाँले अहिले काठमाडौँको हुनुहुन्छ, अहिले चाहिँ बाहिर हुनुहुन्छ, उहाँले रु 6655.28 पैसा चाहिँ पठाउनु भएको छ। त्यसै गरी मेरो झापाको साथी हाल दुबईमा हुनुहुन्छ नवीन भट्टराई, उहाँले रु 3000, उहाँहरू सम्पूर्ण साथीहरूले र दिदीहरूले गरेर चाहिँ मेरो एकाउन्टमा जम्मा रु 39,955.28 पैसा चाहिँ पठाउनु भएको छ र उक्त रकम चाहिँ म सरलाई आज बुझाउन गइरहेको छु। यहाँहरूलाई चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी सरको एकाउन्टमा गएको 12,710 र यो 39,955.28 गरेर चाहिँ मलाई विश्वास गरेर मेरो अनुरोधलाई स्वीकार गरेर हाम्रो सरको उपचारको लागि यहाँहरू सम्पूर्णले रु 52,705.28 पैसा चाहिँ दिनुभएको छ। यसको लागि चाहिँ हामी सम्पूर्ण हितशङ्कर कुलुङ बचाउ अभियानका साथीहरूले यहाँहरूलाई विशेष आभारी छौँ भन्दै म चाहिँ मेरो एकाउन्टमा आएको रु 39,955.28 छ, मसँग यहाँ 40,000 छ। यो 40,000 रकम चाहिँ सरलाई हस्तान्तरण गर्नु गइरहेको छु। र यो रकम चाहिँ बुझिदिनु हुनको लागि म सरलाई अनुरोध गर्दछु। र अगाडि चाहिँ हाम्रो आदरणीय सरको दिदी पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्णको अगाडि चाहिँ यो रकम मैले दिइरहेको छु। सरको चाहिँ यहाँ घाँटीमा अलिकति प्रब्लम भएको कारणले गर्दा धेरै बोल्न पनि मिल्दैन उहाँले, त्यही भएर उहाँको तर्फबाट म यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद गर्न चाहन्छु।
त्यति रकम चाहिँ उहाँको लागि पक्कै पनि अपुग नै छ। फेरि पनि तपाईँहरू जसले यो भिडियो हेर्नुहुँदैछ तपाईँहरू सबैले मेरो साथीको उपचारको लागि चाहिँ पुनः रकमहरू उपलब्ध गराएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भन्दै अब गणेश सरले पनि रकमहरू उहाँले पनि उठाउनु भएको छ र त्यो रकम चाहिँ कति कहाँबाट कसरी उठाउनु भयो वाचन गरिदिन हुनको लागि म गणेश सरलाई अनुरोध गर्दछु। र म चाहिँ एकदमै भावुक भइरहेको छु यहाँ। लास्टै
अनि काट्दैन।
पेन चाहिँदैन।
काट्दैन।